नमस्कार, म देवीराम खनाल। अहिले विभिन्न कोणबाट, विभिन्न क्षेत्रबाट चर्चा समीक्षा भइरहेको विषय एउटा के त भन्दाखेरिमा हाम्रो बुद्ध जयन्तीको दिनमा हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा चाहिने प्रसङ्गलाई जोड्नुभयो कि त्यो के त भन्दा हामी यसमा दुईटा पाटोबाट अनुभूत गरिरहेको छ, मैले त्यो अनुभूत गरेको छु। सकारात्मक पाटो र नकारात्मक पाटो दुइटै यहाँनिर छ। त त्यो के त भन्दाखेरिमा यो बुद्ध भूमिबाट प्रधानमन्त्रीले शान्तिको उद्घोष, शान्तिका लागि पहल प्रयास, हाम्रो अभिप्राय त्यता रहन्छ भनेर भन्नु, शङ्खघोष त्यो खालको आफ्नो चाहिने सम्बोधन गर्नु त अत्यन्तै सान्दर्भिकै हो। सकारात्मक पक्षलाई चाहिँ नि त इग्नोर गर्न हुँदैन। तर जति डाइजेस्ट हुने हो, जति चाहिँ नि ठिक हो, त्यति प्रस्तुत गरेको भएदेखिबाट राम्रै चाहिँ हुन्थ्यो होला। तर यहाँ त के त भन्दा प्रधानमन्त्रीले अलिक अगाडि उत्रिएर, अलि धेरै नै अगाडि बढेर जो मानिसले विश्वास गर्न सकिने अवस्था पनि नहुने गरिकन के भनिदिनु भयो भने भारत र पाकिस्तानको जुन पहलगाम घटना पछाडिको युद्ध अगाडि बढ्न खोजेको अवस्था, उहाँको शब्दमा त हातहालहालको अवस्था हुन लागेको थियो। हामीले चाहिँ मतलब चाहिँ नि समन्वय हुनुपर्छ, साम्य हुनुपर्छ भनेर सुझाएपछि त्यसलाई आत्मसात गरेर दुवै थरीले युद्ध विराम गरी भनेर भन्नुभएको छ। तर यहाँ यसलाई चाहिँ नि अतिशयोक्ति तरिकाबाट व्याख्या, विश्लेषण, टिप्पणीहरू आइराखेका छन्, होइन? के त भन्दाखेरिमा अपत्यारिलो भयो, कहाँ भारत, कहाँ चाहिँ मतलब चाहिँ नि पाकिस्तान, होइन? अब चाहिँ नि भारत भनेको चाहिँ नि चौथो शक्ति सम्पन्न राष्ट्र भएको छ विश्वमै अहिले। पाकिस्तान भनेको 12औँ राष्ट्र छ। तर त्यत्रा राष्ट्रको अगाडि हामी नेपाल भनेको त केही पनि होइन। त यो राष्ट्रले चाहिँ नि के त भन्दाखेरिमा गएर पहलकदमी त अझ भन्ने हो भने नेगेटिभ थिममा यहाँ चाहिँ नि भारतले रेस्पोन्स नदिइरह बेला 9-10 महिना भयो चाहिँ सरकार बनेको, उसले बाल मतलब दिएको छैन, रेस्पोन्स दिइरहेको छैन। यस्तो दरमियान अब कहाँनिर चर पाइन्छ र कुम्भ मेलाको चाहिँ के अरे चाहिँ बहानामा गएर भयो भने भेट गर्न खोज्दा पनि त्यो इन्कार भयो पार्टीका मतलब नेपाली कङ्ग्रेसका सभापतिलाई, त्यो माहौल पनि मिलेन र पोस्टपोन गर्न परेको थियो भने परराष्ट्र मन्त्रीलाई पठाएर पटक पटक त्यहाँ भारतका जाने राजनीतिक फिगरहरूसँग यो के अरे भेटघाटको वातावरण मिलाउनु पर्यो भनेर प्रस्ताव गर्दा त्यही इग्नोर भयो, त्यसलाई पनि रेस्पोन्स गरिए भएको थिएन। त्यस्तो अवस्थामा अब यो एउटा मौका मिल्या छ भारत पाक युद्ध चाहिँ हुने सन्दर्भमा, यसमा चाटुकारिता यसमा गरौँ, अलिकता बढी सपोर्ट गरौँ भारतलाई र भारतले रेस्पोन्स गर्ला भनेर हामी त भारतको पक्षमा उभ्यौँ भनेर स्टेटमेन्ट दिन लगाएको नेपालले, त्यो पनि त्यो देखिरहेको अवस्था थियो। तर अहिले साम्य भइसकेपछि तुरुन्त उत्रेर ठिक्क चाहिँ नि हामीले चाहिँ नि पहलकदमी ल्यायौँ र चाहिँ नि भारत पाक युद्धलाई चाहिँ नि सुझायौँ कि के छ भन्दाखेरि युद्ध नचर्काम, साम्य गरौँ भनेर प्रस्ताव दिँदा दुइटैले मानेर यो भयो भनेर मतलब त्यो मतलब चाहिँ नि क्रेडिट लिन खोजे जसरी प्रस्तुत हुने बेला हास्यास्पद भएको छ। हुटिट्याउँले आकाश थाम्छु भने जस्तै भयो भन्छ कसैले, त्यता लगेर दृष्टान्त दिन्छ, कसैले के अरे आकाशतिर फर्केर त्यो आकाश झर्छ कि भनेर थामुला भनेर आकाशतिर फर्केर सुत्छ भन्छ, कसैले त्यो दृष्टान्त दिन्छ, होइन? त्यो किसिमको चाहिँ नि अनएक्सपेक्टेडली, अनायास, अनपेक्षित अब भनेर अर्थ राख्नु नराख्ने कुरालाई चाहिँ नि त त्यसरी चाहिँ नि सार्वजनिक गर्दाखेरिमा जो क्रेडिबिलिटी बनाएको थियो बुद्धको जयन्तीको दिनमा बोलेको, त्यो पनि निमिट्यान्न भएर चाहिँ अर्को अनर्थतिर लागेको देखिन्छ प्रधानमन्त्रीको यो भाषाले। अब यसलाई सन्दर्भ जोडेर के पनि भन्छन् भनेदेखि अब चाहिँ नि माधव नेपाल कोरिया गएको बेलामा पहिला अब के अरे डोनाल्ड ट्रम्प र चाहिँ नि किम जोङ उन कोरियाको राष्ट्रपतिको बिचमा मिडिएटर बनेर, मध्यस्थ बनेर एउटा चाहिँ नि समन्वयको भूमिका खेलेर समाधान निकाले, सम्बन्ध बनाए भनेर जुन भन्नुभयो माधव नेपालले भन्ने जुन आएको थियो, अब त्यो हास्यास्पद बनेको थियो त्यो बेला। र अहिले पनि त्यो अब जस्तै यसलाई के भनिरहेछन् भनेदेखि अब जसको हैसियत सँगै बसेर फोटो खिच्नेसम्म छैन त्यस्ता मान्छेले मैले यो गरेँ भनेर फुर्ती लगाएको त के अर्थ छ, माधवजीले त्यो भने गलत कुरा हो भन्ने कुरा अहिले पनि आज पनि मैले मिडियामा सुने। अब यसरी यसरी त्यसैलाई जोडेर अहिले केपीजीले चाहिँ यो भनेको कुरालाई पनि त्यसै कम्पेयर गरिराखेका छन् कि के छ भन्दाखेरि आफ्नो हैसियतभन्दा माथिको कुरा कसैले नपत्याउने कुरा यो भन्नुभयो भनेर चाहिँ अहिले चाहिँ बडा समीक्षा एउटा चर्चाको चाहिँ एउटा ऊ बनिएको छ। अब यसलाई मैले अहिले यहाँ के त भन्दाखेरि यसरी यसरी अर्थात् मलाई लागे त पिरोलो के हो भन्दाखेरि मेरा गार्जियन नेपाल देशको प्रधानमन्त्री भए मान्छेले इज्जत राख्ने, बाहिरकाले आहा क्या राम्रो बोलेको भन्ने होस्, स्वदेशीले पनि मेरो गार्जियनले यस्तो राम्रो बोलेर चाहिँ हाम्रो श्रेय रह्यो भन्ने होस्, त्यो नभएर हास्यास्पद तरिकाको नपत्याउने तरिकाको कुराहरू गरेर हाम्रो समेत नेपाली जनताको र देशको समेत लाज हुने किसिमको अभिव्यक्तिहरूतर्फ सोच राखेर बोल्दा र चाहिँ गर्दा त्यसको इम्प्याक्ट कहाँ कहाँ जान्छ, के हुन्छ भनेर बुझेर बोल्दाखेरिमा राम्रो पक्ष होला भनेर सुझाउनुको लागि विशेष त यसलाई बढी हास्यास्पद बनाएर भन्दा यसलाई चाहिँ करेक्सनतर्फ जानको लागि म सुझाउनको लागि यो प्रसङ्गलाई यहाँतिर जोडेँ हुँ। अब एउटा प्रसङ्ग अहिले चाहिँ नि जोरदार रूपले उठिरहेछ। जेठ 15 मा त राजावादीहरूले सबै एउटै मञ्चमा जति क्षेत्रीयका थिए एकजुट भएर एउटै मञ्चबाट यो व्यवस्थालाई नै अथवा राजा अथवा सनातन हिन्दू धर्म लिएर आउनुको, राज संस्था लिएर आउनुको निम्तिमा नै चाहिँ नि आन्दोलन निरन्तरता दिने गरी अहिले चाहिँ नि प्रचार प्रसारमा आएको कुरा छ। अब यसलाई चाहिँ नि अर्को थरी अहिलेका गणतन्त्रधारी चाहिँ के अरे सत्ता सञ्चालकहरूले, गणतन्त्रवादी लोकतन्त्रवादी त म पनि हुँ, आन्दोलनको लडाकु म पनि हुँ यसका लागि, तर अपर्च्युनिटीबाट बाहिर रहनु परेका मान्छे म भएँ, जो अपर्च्युनिटी लिएर चाहिँ आफूलाई चाहिँ नि सबल र सक्षम, चाहे राम्रो पक्षबाट होस् चाहे नराम्रो पक्षबाट होस्, त्यो बनाउन सफल भएका अगुवाहरूले काउन्टर गरिरहेको अवस्था छ। यो राजावादीको दिवा स्वप्न नदेखे हुन्छ, गएको भूत बिउजाउने सपना नदेख अब चाहिँ भनेर चाहिँ के छ भन्दाखेरिमा यो समाधान होइन भन्ने तरिकाले के अरे चिरफार। र त्यति मात्रै होइन, विगतलाई हेर्दै जाने हो भनेदेखि त 25 गते 15 गते जुन भयो घटनाहरू, त्यसमा केही मान्छेहरूलाई पक्रेर विभिन्न मुद्दा प्रपञ्च होइन भुक्तिन लगाइएको छ भन्ने छ। अब त्यसमा पनि यी सबै विषय चाहिँ बडा चाहिँ चर्चा समीक्षामा जुन छन् नि, यसलाई हेर्ने बेला मलाई के लाग्यो, के देखेँ मैले भने अहिले चाहिँ नि जस्तो एक थरीको चाहिँ भनाइ चाहिँ नि र अब यो गणतन्त्र लोकतन्त्र सञ्चालकहरूले अब धान्नै नसक्ने देशलाई धान्न नसक्ने किसिमको चाहिँ नि अब सङ्घीयता बनाएर अब त्यसको उपादेयता पनि केही खासै देखिरहेको छैन, त्यसले पनि देशको बजेट समाप्त हुने काम भयो, देशको उन्नति प्रगतिमा लाग्नुपर्ने चिज अब चाहिँ कार्यकर्ता पोषण पृष्ठपोषणमा लाग्ने भयो भन्ने चाहिँ उनी एकातर्फ दलिल एउटा। अर्को कुरा यो त गार्जियन त कस्तो भयो, हिजो चाहिँ एउटा गार्जियन राजा थिए भने अहिले त जाने 1000 गार्जियन भइगयो। राजा त त्यति भए तल वडादेखिबाट प्रदेश होइन सङ्घदेखिबाट सारा चिज गर्दाखेरिमा अब म पाएँ, अब सबैले चाहिँ आर्जनै गर्ने हो, सबैले त्यहाँ चाहिँ देशको बजेटलाई चाहिँ चुसेर लुटेर खाने नै हो भनेपछि देश सबल र सक्षम कसरी बन्छ? यो पनि ज्यादती भयो, ज्यादै सङ्ख्या भयो, यो चाहिँ नि यसलाई चाहिँ नि मतलब भन्ने एउटा पाटो भयो। अर्को चाहिँ के त भन्दाखेरिमा राजा कसैको चाहिँ नि व्यक्तिगत हुने थिएन, राजा कसैको पार्टीगत हुन्थेन, राजा भनेको देशको हुन्थे, राजा सबैको साझा हुन्थे। त्यस कारणले राजाले जस्टिस गर्दाखेरिमा सबैलाई चित्त बुझ्ने तरिकाको जस्टिस दिने चेष्टा कोसिस गर्थे भन्ने अपेक्षा गर्न सकिन्छ। कहीँ हिजो चाहिँ नि अब चाहिँ नि त्यसमा पनि एउटा चाहिँ नि एक्टिभ मोनार्क जस्तो आफ्नो पावर अगाडि बढाउन खोज्ने के अरे किसिमको अभिरुचि राखेर अगाडि बढ्या बेलामा केही तलमाथि अलिकति भएका भए पनि राजाबाट त्यसलाई करेक्सन गर्न सक्ने अपेक्षा किन गरिन्छ भने राजा कसैको निजी होइन, राजा सबको साझा हो। विगतबाट पाठ सिकेर राजाले चाहिँ नि सबैको हुन खोज्ने, देशको हुन खोज्ने, देशको इज्जत बचाउन खोज्ने अपेक्षा गर्न सकिन्छ। तर यहाँ चाहिँ नि त्यो अब पार्टीका नेताहरूबाट सञ्चालन गरेको अवस्थामा त स्वदेशभित्र मात्रै होइन, विदेशमा पनि इज्जत चाहिँ नाङ्गिएको अवस्था रह्यो, कहीँ इज्जत बचाउन सकेको स्थिति भएन भनेर। यसरी कम्पेरिटिभली चाहिँ मतलब राजा र चाहिँ अहिलेको नेताहरूको चाहिँ उसमा अब चाहिँ नछिपिएको अवस्था हो। हुन त अब गणतन्त्र असफलै हुन्छन् भन्ने त होइन, किनभने विदेशमा चाहिँ पहिले त राजा धेरै ठाउँमा थिए, धेरै राजाहरू यसै गरी बहिर्गमन भएका हुन् र अब चाहिँ नि मतलब चाहिँ नि गणतन्त्र लोकतन्त्रले नै सञ्चालन गरेर देशलाई विकसित समुन्नत बनाउन सकेका अवस्था पनि छन्, कतिपय विकसित भएका अवस्था छन्। तर त्यो कुन अवस्थामा हो रहेछ भने जनता पुरै एजुकेटेड कन्सियस भएको अवस्था, जनताले नेताहरूले गरेको कुरा अन्धभक्त भएर एकदमै चाहिँ नि ल्याप्चे विश्वास जे गरे त्यही ठिक भगवान मान्ने जुन तौर तरिका जनतामा भयो, किनकि त्यही नेताहरूले चाहिँ नि धेरै आरोपित आलोचित भएका पनि चुनाव आउँछ फेरि त्यो जनताले त्यसैलाई पठाएर उ गराउँछ भन्दाखेरि त जनताले राइट जस्टिस गर्ने अवस्थामा पुगी नसकेको रहेछ भन्ने प्रमाणित हुन्छ। यस्तो अवस्थामा जनताले नै राइट जस्टिस गर्न नसक्ने अवस्था भए पछाडि नेताहरू मोनोपोलीमा गएर नेताहरूले चाहिँ के छ भन्दाखेरि गलत क्रियाकलापहरू गरेर आफ्ना अभिष्ट र आफन्तहरूको अभिष्टमा मात्रै लागेको भन्ने सिद्ध भइसकेको छ स्थिति। अब यसको रोकथाम यो सदाको चाहिँ निकास त होइन, राजा राज संस्था यो सदाको निकास होइन हो त, लोकतन्त्र गणतन्त्र नै सदाको निकास दीर्घकालीन हुने त हो। तर हो के त भन्दाखेरिमा जनता कन्सियस भएर नेताहरूलाई चाहिँ कमसेकम सही लगामले सही ट्र्याकमा हिँडाउन सक्ने क्षमतावान जनता भएको अवस्थामा यो सन्दर्भ ठिक रहने रहेछ। त्यो अवस्था नभएको बेलामा त के त भन्दाखेरि कन्ट्रोलिङ गर्न जनताले सकेन, नेता मोनोपोली भए, अब विदेशमा लगेर सम्पत्ति थुपारे, देशका आधा देशका चाहिने अचल सम्पत्तिहरू जग्गाहरू चाहिँ हिनामिना गरे, नेपाली जनतालाई बेचेर भुटानी बनाएर बेचेर पैसा आर्जन गरे, सुन तस्कर गरे, यसो गरे, ड्रगहरूका कुरा, यिनी उसका कुरा, अब अरू भ्रष्टाचारका कुरा त अब तिनी गनेर साध्य छैन, यत्रा यत्रा काण्ड अहिले चाङ आइ जुन रहेछन् नि त त्यो चिजतर्फ उन्मुख भयो कि यसलाई लगाम लाउने कसरी त? अब यसलाई साइजमा बसेर जनता र देशको सेवामा म लाग्नुपर्छ भन्ने भावनाको विकास भएको अवस्था र जनता कन्सियस भएर यदि चाहिँ त्यस्ता नेता गलत ट्र्याकमा हिँड्न लाग्यो भने ब्याक गर्न सक्ने जनतामा सामर्थ्यता निर्माण नभएसम्मको लागि त रहेछ चाहिँ नि यो एउटा चाहिँ नि गार्जियन क्या डराउन एउटा गार्जियन छ है, यहाँ तलमाथि हुन दिन्न है, गार्जियनले चाहिँ आफ्नो अन्तर्निहित शक्तिलाई प्रयोग गरेर भए पनि तिनीहरूलाई चाहिँ मोनोपोली गर्न दिन्न है होइन भन्ने शक्ति एउटा खोपीको देउता झोलीको देउता जस्तो चाहिने भन्ने फेरि अर्को थरीको चाहिँ मतलब चाहिँ राजालाई त्यसरी राख्न पनि पर्ने अवस्था देखा पर्यो भन्ने तर्क। यसरी तर्क वितर्क आफ्नो साइडबाट विभिन्न तरिकाका एङ्गलबाट हेर्ने बेलामा अहिले चाहिँ चुलिँदै गएको अवस्था के छ भन्दाखेरि अब अहिले चाहिँ नि यो नेताहरूलाई लगाम लगाउन नसक्ने स्थिति देखा पर्यो। यहाँ त भागभन्डा गर्ने, मिलिजुली गर्ने, अहिले त भोलि त पर्सि त भागभन्डा गर्ने, मिलिजुली गर्ने, खाने बजाएर खाने, पैसा थुपार्ने, पैसा थुपार्ने, त्यसपछि चुनावमा जाने, पैसा वितरण गर्ने, त्यसपछि फेरि आउने, फेरि त्यही गर्ने। देश त रहन्छ कति त, अब देश त खोक्रो भएर जाने भयो नि। त्यसका निम्ति लगाम लगाउनुको लागि पनि अहिले चाहिँ नि अल्टरनेट सोच्न पर्छ भन्नेतर्फ मान्छेहरूको भावना चुलिँदै गएको म देख्दछु। कि त्यस्तै हो त? म पनि भित्र अन्तरात्माबाट म मनोवादमा छु कि त्यसै चाहिँ तर्फ कन्भिन्स हुनुपर्ने स्थिति त होइन। केही समयको लागि सुधारको लागि पावर दिएर चाहिँ डिक्टेटर शैली राजालाई दिएर त्यो गर्ने भन्ने होइन, खालि नेताहरूको डिक्टेटर शैली, मोनोपोली शैली यसलाई नियन्त्रण गर्ने अवस्थासम्मको निम्ति वैकल्पिक एउटा खोपीको एउटा झोलीको देउता भन्ने जस्तै एउटा चाहिँ राख्यो भने राष्ट्रको पनि नेपालीको पनि गरिमा देश विदेशमा पनि खोजी त्यही देखिन्छ, त्यो बढ्ने देखिन्छ, अधिकांश त्यस्तो देखा परेको छ भन्ने मेरो आत्माले पनि मनोवाद गरिरहेछ। अब जे कुरा गर्दा पनि प्रसङ्ग छोड्नै नमिल्ने तरिकामा पुगेको छ रवि लामिछानेको कुरा। रवि लामिछानेको कुरामा अब चाहिँ नि विभिन्न तरिकाले यो राज्यतर्फबाट चलाउने सहकारी ठगीको मुद्दा नै थिएन भन्ने छँदैछ। अब त्यसले चाहिँ नि अब गलत कुराहरूको टिप्पणी गर्यो भनेर मिलेर चाहिँ नि खेद्नको निम्तिमा सरकार ढालेर त्यो गरेर गरे भन्ने छँदैछ। 76 को 3 अनुसार बन्ने सरकार चाहिँ 2 अनुसार दोहोरेर त्यस्तो गरेर यो चाहिँ नि गैर कानुनी पनि छ भन्ने पनि छँदैछ। यिनी कुरा आफ्नो ठाउँमा छन्, तर यतापट्टि गरेको एक्टिभिटिज र गतिविधिलाई हेरेर समीक्षा गर्दाखेरिमा सहकारी ठगीमा रवि इन्भल्भमेन्ट नभएको संसदीय समितिले भनेको अवस्था, अहिलेका प्रधानमन्त्री, भू प्रधानमन्त्री दुईटा, भू आइजिपी साराका साराले यो इन्भल्भमेन्ट छैन भनेको अवस्था, सहकारीको ठगीको प्रकरणमा सहकारीको बजेट चलाउने संलग्न छैन रवि लामिछाने भनेको अवस्था। आज चाहिँ के अरे फरक्क फर्केर अब त्यहाँबाट चाहिँ नि उतिखेर निवेदनहरू उसका विपक्षमा कसैले हाले अवस्था पनि रहन्छ। एक वर्ष पछाडि आएर पूरक निवेदन दिन लगाएर त्यसपछि उसलाई चाहिँ अहिले चाहिँ के त भन्दाखेरि विभिन्न चाहिँ अदालतहरूमा घुमाएर त्यस पछाडि धरोटीमा निस्कियालाई पनि फेरि पुनरावेदनबाट अब त्यत्र करोडौँ धरोटी राखेर निस्किया मान्छेलाई थुनेमै राखेर उ गर्नुपर्छ। यो शास्ति र यो चाहिँ के छ अर्घेले गरे भन्ने कुरो सबलाई लागिराखेको छ। अब त भगवान्लाई प्रकृतिलाई पनि लाग्ने बेला भयो। हुँदै जाँदा किन त्यस्तो भयो त भन्दाखेरिमा बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ परिसके पछाडि बन्दी प्रत्यक्षीकरण भनेको के हो हामी देख्छौँ नि। बन्दी प्रत्यक्षीकरण भनेको यस्तो चिज हो कि बिदाका दिनमा पनि सुप्रिम कोर्ट चाहिँ नि खोलेर यस्ता कुराहरूको निदान टाइम टु टाइम दिने एउटा प्रावधान हो त्यो भने। त्यो चिजमा पनि यहाँ चाहिँ नि खै 20-22 दिन भइसक्यो, यो चाहिँ नि यतासम्म अहिलेसम्म चाहिँ नि के त भन्दाखेरिमा घरि सुन्न नमिल्ने, घरि हेर्न नमिल्ने, घरि हेर्न नमिल्ने, घरि लेन्दी लिङ्गरिङ गर्दै चाहिँ नि परसार्दै गएको अवस्था छ। किनकि डिसिजन दिने बेलामा आधारहरू त छैनन्। अहिले चाहिँ नि जनताको चाहिँ नि यसरी चाहिँ नि उत्रिनेवाला छ। यदि यति चाहिँ नि के अरे रिजर्भ गरेर बसेको छ जनताले, यो गलत भएको छ, यसका लागि अब हामी कुर्बानी गर्नुपर्छ भन्नेमा अब यदि गलत डिसिजनतिर जान्छ भने कुर्बानीमा उत्रिए जनता भने फेरि के हुने? त्यसका कारणले गलत डिसिजन दिन पनि भएन, गलत डिसिजन दिनलाई आधार पनि छैनन्। त्यो भएर उसको पक्षमा जाने भयो डिसिजन, यसलाई लेन्दी लिङ्गरिङ गर्दै परसार्दै बन्दी प्रत्यक्षीकरणको रिट पनि चाहिँ के छ भने यसरी गइरहेको छ। 3 पल्ट कति भइसक्यो परसारिरहेछ, हेर्न नमिल्ने, हेर्न नमिल्ने। अब यो सब चिजले त के देखाउँछ भन्दाखेरि यो त चाहिँ अब प्रधानमन्त्रीले न्यायाधीशलाई फोन गरेर त्यस पछाडि उसको विपक्षमा गर्न लगाएको, पक्राउ गर्न लगाएको भन्ने कुरा पनि चाहिँ मतलब प्रधानमन्त्री क्याबिनेटका एकजना कान्छा होइन तामाङ भन्नेले चाहिँ अहिले बहिर्गमन पनि हुनुभएको छ, उहाँले पर्दाफास गर्नुभएको छ। अब विश्वास गर्नु कि नगर्नु होइन भन्दाखेरि त्यस्तो गरी गरिकन प्रधानमन्त्रीले नै चाहिँ नि संयन्त्रहरूलाई मोबिलाइज गरेर चाहिँ जबरजस्ती चाहिँ के किसिमको गर्न पठाएको जस्तो र अहिले खेदिराखेको जस्तो त्यो किसिमको बिना आधार बिना प्रमाण त्यस्तो किसिमको देखिन्छ। यो असाध्यै चुल्लिसक्यो, यो अति नै भयो, गर्ने आफूले अति, त्यसपछि अर्कालाई चाहिँ नि खेदो गर्ने भएको भन्ने अर्थ छ सबले होइन। यो अतिशयोक्ति वर्जित भन्छन्, यो बढी भयो, यो कहाँ के हुने हो। अनि त्यस भावनाले अब उतातिर अर्को थरी अब आन्दोलनमा पनि उत्रिरहेको अवस्था छ। अब आन्दोलन त्यहीँ थुप्रिँदै गयो भने यो के रहने हो यहाँ? यो सरकार यी भागाभाग यो चाहिँ के भुक्तिनु पर्ने स्थिति आउने हो। त्यो कारणले ज्यादती त गर्न हुन्न नि, ठिक्क पो गर्नु पर्यो, अति भयो भन्ने कुरा आइरहेको छ यो रविको विषयमा। इमिडिएट डिसिजन दिएर उसले ठिक छ त, उसको गल्ती कमी कमजोरी केही रहेछन् भनेदेखि बाहिर बसेर पुर्पक्ष गरेर कानुनन यो कानुनन सजाय आएछ, कानुनन तिर्नुपर्ने भएछ, उसले भुक्तिनु पर्छ नि, त्यसमा कसले नै भन्छ र। तर त्यो नदेखिने अहिलेसम्म एउटा पनि कहीँतिर देखाउनु पनि नसक्ने होइन, तर चाहिँ खेदो चाहिँ गरिरहनु पर्ने, उसलाई चाहिँ मुख बन्द गरिरहनु पर्ने स्थितिको कुरा चाहिँ नि सबैलाई सर्वविदित भएको छ। यो कुरा अति भएको छ, यो अपराध लाग्ने बेला भयो, अब अपराध लाग्ने बेला भयो यसरी खेदो गर्नु अनचाही तरिकाबाट।
अब यो ज्यादती चाँडो सल्टियोस्, बाहिर बसेर उसले पुर्पक्ष गर्न पाओस् र बाहिर बसेर पुर्पक्ष गर्दाखेरि उसको के छ त्यो प्रष्ट दुनियाँले जानकारी हुने गरी गल्ती कमी कमजोरी रहेछ भने सजाय र जरिवानाको कुरा त भुक्तिनै पर्ने हुन्छ। होइन भने अनायास चाहिँ अन्नेसरी चाहिँ उसको अपराधै छैन भनेर भनेपछिलाई उसलाई यसरी चाहिँ के त भन्दाखेरिमा खेदो गरेर उसलाई चाहिँ दुःख दिइरहने कुरा त यो त अनचाहिँ राज्य लाएर यस्तो गर्नु त नितान्त अपराध हो। भन्छन् नि धोती खुल्यो भनेर, त्यस्तै अहिले राज्यको धोती गभर्नर नियुक्ति प्रकरणबाट धोती खुलिरहेछ। एक महिना बेसी भयो, अब चाहिँ घरिको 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 अहिले तेस्रो नम्बरको कुरा आछ होइन, तेस्रो मान्छेको प्रस्ताव भएको छ भन्ने छ। उसका विषयमा भने विवादका कुराहरू आछन्। किन आछन् विश्व चाहिँ विवादका कुरा भन्दाखेरिमा ऊ चाहिँ नेपाली कङ्ग्रेसबाट टिकट पाएर चुनाव लडेको मान्छे, चितवनबाट तेस्रो भएको मान्छे, हरि ढकाल प्रथम, दोस्रोमा सुरेन्द्र पाण्डे, तेस्रोमा चाहिँ विश्व। त्यो हुनाले अब त्यस्तो राजनीतिक के अरे चरित्र पार्टीमा आबद्ध भएको सदस्यता लिएको मान्छेलाई त्यो गभर्नर जस्तो गरिमामय पदमा नियुक्त गर्न हुन्न अब भन्ने किसिमको रहेछ। अब त्यो भावनाले यो पनि विवादमा तेस्रो अहिले प्रस्ताव राखिएको छ, त्यो पनि विवादास्पद देखिन्छ। भन्दाखेरि यसमा धोती खुल्यो, धोती खुस्क्यो, सत्ता सञ्चालकहरूको गर्न नसक्नु होइन। अब कमसेकम चाहिँ नि विवादरहित तरिकाले गर्ने, तटस्थ भूमिकाको बिचको मान्छे ल्याएर एउटा गरेको भए त यो समाधान आउँथ्यो नि। अब स्वार्थपरक छ त्यहाँ के त मोबिलाइज आफूले गर्नु छ, आफ्नो मान्छे ल्याएपछि आफूले मोबिलाइज गर्ने स्वार्थ लिने कुरा होला। त्यो भएर दुईजना कोलिसन पार्टनरहरू बिचमै चाहिँ त्यही चाहिँ घमासान चलिरहेछ भन्ने छ। कहीँ पैसाका कुरा पनि आएका छन्, अब कति सत्य छन्, अब त्यस्ता कुराहरू छन्। घृणास्पद, लज्जास्पद, बदनाम, बेइज्जती, हर दृष्टिकोणबाट घेराबन्दीमा परेका सरकारले अब एउटा अपोइन्टमेन्टको चाहिँ गभर्नर नियुक्तिको कुरामा धोती खुस्काइरहेको अवस्था देखिरहेछ। त्यही भनिरहेछ सामाजिक सञ्जाल मिडियाहरूले। अब सचेतता कहिले आउने हो? सरकारले चाहिँ संयमित भएर सचेत भएर अब चाहिँ एउटा चाहिँ निर्णयमा पुग्नलाई चाहिँ एउटा निर्विवाद निर्णय गर्नको निम्तिमा नसक्नु भने त धोती खुस्केको अर्थ लाग्छ नै। हर क्षेत्रमा यस टाइपका बदनाम कमाउँदै जाने हो भने यो सरकारको आयु अब चाहिँ एक अर्थमा भन्ने हो भने विवादै विवादले भरिएको र छोटो आयु हुने अवस्था देखा पर्दैछ। सबै चिजलाई चाहिँ सच्याएर जाने, सबै चिज करेक्सन गरेर जाने, मान्छेलाई आशा पलाउने व्यवस्था मतलब चाहिँ क्रियाकलापहरू गर्ने यो सरकारले त पहलकदमी लिएर गर्यो भने होला, अन्यथा यो चाहिँ नि स्थिति जर्जर अप्ठ्यारो स्थितिमा यो सरकार गइरहेको छ। अब चाहिँ नि नतिजा चाहिँ ठिक ढङ्गको हुने देखिन्न, कडा से कडा नतिजा भुक्तिनुपर्ने स्थिति छ। यो सरकार चाहिँ नि एकदम खुकुरीको धारमा छ। अब लास्ट अवस्था कता कता उ गर्ने भन्ने छ। त्यसले गर्दाखेरि सोच विचार गरेर अगाडि बढोस्, यही सुझाव राख्दै अहिलेको मेरो भनाइ यहीँ अन्त्य गर्छु। फेरि अर्कोपल्ट भेटौँला। नमस्कार, म देवीराम खनाल।